हाम्रो यात्रा रहनेछ 2.5 घन्टाको। हाम्रो ब्रेकफास्ट चाहिँ रेडी भइसकेको छ यहाँनिर। हाम्रो फ्लाइट चाहिँ अहिले क्यान्सल भएको छ फ्लोरिडाको, अनि रुनु न हाँस्नु भएर यहाँ आएको छौँ। अहिले चाहिँ हामी नर्थ क्यारोलिना आइपुग्यौँ। बिजोग रमाइलो भनेको यही रहेछ। फुड चाहिँ आइसकेको छ यहाँनिर। मायामी घुम्न हिँडेको मान्छे हामी नर्थ क्यारोलिना घुम्दैछौँ है साथीहरू। हाम्रो खाना चाहिँ आएको छ, अनि खाना सेट चाहिँ मटनमा हो। पुरै अर्काको सर्ट ओढेर जाडो भएर। गुड मर्निङ अनि नमस्कार फ्रम क्लिभल्यान्ड ओहायो। थम्बनेल र टाइटल हेरेर थाहा पाइसक्नुभयो होला, हामी चाहिँ अहिले फ्लोरिडा जाँदैछौँ नेपाल भर्सेस श्रीलङ्काको वर्ल्ड कप म्याच हेर्न। हाम्रो यात्रा रहनेछ 2.5 घन्टाको। बेलुकाको गेम हो, त्यही भएर हामी चाहिँ अहिले बिहानको फ्लाइट लिएर जाँदैछौँ। Can't wait. अहिले चाहिँ हामी यहाँ एयरपोर्टभित्र छिरीहरू यहाँ सेक्युरिटीमा आइसकिसक्यौँ। हामी चाहिँ अहिले सेक्युरिटीबाट भित्र छिरिसक्यौँ अनि लाउन्जतिर जाँदैछौँ ब्रेकफास्ट र कफी लिनको लागि। हामीसँग अझै 1 घन्टाको टाइम छ अनि एकदमै धेरै एक्साइटेड होइन त स्याम हामी? कमान कहिले लाइक हुन्छ नि पुगेर गेम हेर्न पुगौँ भइसकेको छ। यहाँ लाउन्जभित्र आइसक्यौँ अनि यहाँ के आउँछौँ, कफीहरू ब्रेकफास्टहरू लिनुपर्छ, मिठो मिठो ब्रेकफास्ट। हामी चाहिँ यहाँ लाउन्जभित्र छिरिसक्यौँ अनि यहाँबाट ब्रेकफास्ट लिन लागेको। के के छ? उयो खाऊँ हो, यो खाऊँ न, यो मिठो छ यो।
चिज अमलेट खाऊ तिमी।
हुन्छ। के छ यहाँनिर? यहाँनिर म यो खानु पर्यो। जुसहरू पनि लिउँ होला नि अलिअलि। केही नखाइ हिँडेको छौँ घरबाट। अहिले बिहानको 8 बजेको छ, हामीले केही नखाइकन हिँडेको बिहान, त्यही भएर यहाँ अलिअलि ब्रेकफास्ट लिन्छौँ। पोट्याटो आलु फ्राई रहेछ। म चाहिँ यो चिज अम्लेट लिन लागेको। एउटा भए हुन्छ। अलिक तलको अलिक तातो होला, एउटा भए हुन्छ होला। कफी यतापट्टि रहेछ। आऊ कफी पनि कि पिराएर आउँछौ? Thank you. जाऊ त, म कफी बनाउँदै गर्छु ल। हाम्रो ब्रेकफास्ट चाहिँ रेडी भइसकेको छ यहाँनिर। यहाँको वेदर त एकदमै पर्फेक्ट छ। अब फ्लोरिडाको चाहिँ हल्का पानी देखाइरहेको छ। I hope पानी पर्दैन, गेम राम्रोसँग हुन्छ। लाउन्जबाट निस्केर अहिले चाहिँ हाम्रो गेटतर्फ जाँदै हाम्रो फ्लाइट रहनेछ 2 घन्टा आधाको। सबै फ्लाइट टाइममा छ, तर हाम्रो मायामी जाने मात्र डिले छ। 9:30मा उड्नुपर्ने 10:45मा। बोर्डिङ चाहिँ सुरु भएकै छैन। 10:45देखि चाहिँ डिले नहोस् भनेको, पानी झरीले गर्दाखेरि होला सायद यो बोर्डिङहरू पनि नगरेको, त्यही भएर एकदमै भिड छ बाहिर। अनि मैले धेरै यहाँनिर धेरैभन्दा नि 7-8जना नेपालको फ्यानहरू देखेँ। एक दुईजनाले जर्सी लाउनु भएको रहेछ, हामीले चाहिँ लगाएको छैन, मैले वहीँ पुगेर मात्र लगाउँछौँ। अनि वेटिङ यहीँ Nepal supporter. Let's go team Nepal. हाम्रो फ्लाइट चाहिँ फेरि डिले भएको छ, 12:20मा पुगेको छ। 12:15मा हामी पुग्नुपर्ने, 12:20मा मात्र यहाँबाट उड्ने रहेछ। पानी परेर रुहुम कि हाँसुम भएको छ। फेरि लाउन्जतिर जाँदैछौँ। अनि योभन्दा पनि डिले भयो भने चाहिँ सायद हामी गेम हेर्न पुग्दैनौँ होला। 7:30को हाम्रो टाइम चाहिँ। के गरौँ कसो गरौँ भइसकेको अवस्था। Tension tension tension. हामीले चाहिँ ब्रेकफास्ट पनि यहीँ गऱ्यौँ अनि अहिले 11 साढे भएको छ। भात पनि यहीँ खान आँटेको लन्च।
भगवान्, यहाँदेखि उता डिले चाहिँ नहोस्, यहीँ डिनर गर्नु नपरोस्। अचम्म भइरहेछ यार। थोरै राख न अनि चाखौँ, अनि मिठो छ भने त्यो बिना केसँग खानु। एकदमै धेरै पानी परिरहेको छ मायामीमा अहिले, अनि फ्लड वार्निङ देखाइरहेको रहेछ, त्यही भएर यस्तो डिले भएको।
कस्तो मिठो छ यो राइस।
हो, भोक लागेर पनि होला हुन चाहिँ हामीलाई।
नो, यो राइस गाउँको जस्तै छ।
ए हो र। अनि हामीलाई यहाँ भात खान जुराएको रहेछ, अनि यहाँ खाँदै क्यानाडा भर्सेस पाकिस्तानको हेर्दैछौँ। जोन्सनको विकेट गयो अहिले। यो चाहिँ गुलियो छ अरे, स्यामले चाहेको गुलियो छ अरे, यो भात मिठो छ अरे, हामीलाई चाहिएकै भात हो। अहिले टाइम भयो 11:40। अहिले हाम्रो त वेदर राम्रो छ नि यहाँ क्लिभल्यान्डको, के गर्नु। मायामीतिर चाहिँ पानी पऱ्यो, पुरै फ्लड वार्निङ देखाइरहेको छ, त्यही भएर गेम पनि डिले हुन्छ होला। डिले भए पनि गेम हुन चाहिँ होस्, क्यान्सल चाहिँ नहोस् इङ्ल्यान्ड र स्कटल्यान्ड जस्तो। हाम्रो फ्लाइट चाहिँ अहिले क्यान्सल भएको छ फ्लोरिडाको, अनि रुनु न हाँस्नु भएर यहाँ आएको छौँ। छैन कुनै फ्लाइट पनि, उहाँ पानी झरी छ, त्यही भएर कुनै फ्लाइट पनि छैन जाने। अरू न अमेरिकनको छ, न डेल्टाको छ, न स्पिरिटको छ, कुनैको छैन। अनि यहाँ आएर अब के गर्ने भनेर सल्लाह गर्न लागेको छौँ। Let's see के हुन्छ। टेन्सनमा छौँ हजुर हामी चाहिँ। आउने फ्लाइटको टिकट छ, जाने छैन, अनि स्टेडियमको गेमको टिकट छ, सबै खेर जाने भयो। के गर्नु गर्नु। एउटा राति 11-12 बजी पुग्ने त छ एउटा फ्लाइट, अब त्यो फ्लाइट लिएर गएर घुमेर आउनु पर्ने होला कि खै के गर्नु गर्नु, गेमको लागि भनेर प्लान गरेको। एउटा अहिले के अचम्म भयो हामीसँग भने सागर लम्साल बले हामीसँग यहाँ गफ गरिवरी जानुभयो। हामीले चाहिँ हो कि हो कि जस्तो डाउट चाहिँ गऱ्यौँ। अब अमेरिकामा सागर लम्साल अहिले यहाँ त नहुनुपर्ने जस्तो लाग्यो, फ्लाइट क्यान्सल भएर हामीसँग आएर गफ गरेर के गर्ने यताउता भनेर, अनि he just left. अनि हो कि होइन होला भनेर हामीले उहाँको स्टोरी हेरेको, उहीँ हुनुहुँदो रहेछ क्या, अमेरिकामा हुनुहुँदो रहेछ। गफसफ गऱ्यौँ ओऱ्यौँ, but he looks so young है, डिफ्रेन्ट क्या अब त्यो क्यारेक्टरभन्दा।
क्यारेक्टरमा हेर्दा र बाहिर हेर्दा त।
त्यही भएर चाहिँ नचिनेको हामीले, तर हो कि हो कि जस्तो त लागेको थियो। गेम चाहिँ भयो भने पनि हामीले हेर्न नभ्याउने भयौँ। यहाँबाट अब अर्को एयरपोर्टमा लगेर 8-9 घन्टा राखेर रातिको 12 बजी मात्रै पिराउँछ हामीलाई। होटेलहरू बुकिङ छ, आउने फ्लाइटहरू सबै छ, क्यान्सल गर्दा पनि पैसा घुराउँदैन, बरु घुमौँ न भनेर 12 बजी भयो नि पुग्ने भएर चाहिँ हिँडेको हामी। Let's see game पनि हुन्छ कि हुँदैन। अब चाहिँ तपाईँहरूलाई म एकैचोटि भरे अर्को एयरपोर्ट पुगेर जानकारी गराउँछु। अहिले चाहिँ हामी नर्थ क्यारोलिना आइपुग्यौँ, अनि यहाँबाट हाम्रो 9 बजी 10तिरको होला फ्लाइट। यहाँबाट पनि एउटा क्यान्सल भएछ, मायामी जाने 5:50को थियो रहेछ, क्यान्सल भएछ। सायद गाह्रै छ आज गेम हुनलाई, पानी एकदमै धेरै परेको कारणले गर्दा। अनि अब हामी चाहिँ यहाँ खानाहरू के के खान्छौँ होला, के के छ यहाँनिर। हामी चाहिँ यहाँ आएर फुड अर्डर गरेर बसिरहेको थियौँ। यहाँ चाहिँ लाइभ पनि चलिरहेको रहेछ, उहाँ हुनुहुन्न थियो अघि चाहिँ, अहिले आउनुभयो। हामीले चाहिँ यहाँ माथि ब्याग राखिरहेको थियौँ, अब गाउन लाग्नुभएको होला। बिजोग रमाइलो भनेको यही रहेछ, यस्तै रहेछ। हामी चाहिँ अहिले झ्यालको छेउमा सरेर आयौँ, त्यहाँनिर चाहिँ टु क्लोज भयो म्युजिक, त्यही भएर। यतिखेर मायामीमा हुनुपर्ने मान्छे नर्थ क्यारोलिना आइपुग्यो। हाम्रो फुड चाहिँ आइसकेको छ यहाँनिर, अनि यो खाँदै अब गाना सुन्छौँ ब्याकग्राउन्डमा। यहीँ बसिरहेछौँ। अनि नेपाल भर्सेस श्रीलङ्काको गेम हेर्नलाई स्टेडियममा हुनुपर्ने, यहीँबाट हामी लाइभ हेर्दै थियौँ। अनि हेर्दा हेर्दै पानीको कारणले म्याचै एबन्डेन्ट भएको भनेर भन्यो। दुःख लाग्यो, एक एक सेयर गरेछ पोइन्ट। के सोचेर हिँडेको, क्या ड्रिम थियो हेर्ने, न तपाईँहरूलाई लाइभ देखाउन सकेँ, लाइभ गर्छु म स्टेडियमको वातावरण भनेर हिँडेको मान्छे। यहीँ खाँदै बसिरहेछौँ के के खानेकुराहरू।
अहिले चाहिँ रातिको 11 बजेको छ। हामी यहाँबाट 9 साढेतिर उड्नुपर्ने, फेरि प्लेन डिले भएर एक साढे कि कतिमा उड्ने देखाएको छ। अब एक साढेमा नै उडेन भने चाहिँ धेरै गाह्रो हुने फिल भइसक्यो, किनभने हामी 12 बजी, दिउँसोको 12 बजी गेम हेर्नलाई फ्लोरिडा पुग्नुपर्ने। अहिलेसम्म हामी यो अब अर्को एयरपोर्टमा आएर, नर्थ क्यारोलिनामा आएर अड्क्यौँ। गेम पनि क्यान्सल भयो। क्लिभल्यान्डमै हुनुभए त घरतिर जाँदा हुन्थ्यो। अब यहाँ चाहिँ यता न उताको भएर बसिरहेछौँ। अनि let's see, अनि let's hope for the best. म चाहिँ निन्द्राले पुरै टाउको दुखेर फेरि मलाई यस्तोमा हतपत राम्रोसँग निन्द्रै लाग्दैन। अनि स्याम चाहिँ सुतिरहेको छन्, पर सुतिरहेको छिन्। अनि पानी किने यहाँ, अब कफी किन्न लागेको, निन्द्रा एकदम लागेको अवस्था, एकदम गाह्रो भयो, बिजोक रमाइलो भनौँ न। कफी पनि लिएँ मैले, पानी चाहिँ यहाँ राखिरहेको थिएँ। हामी बसिरहेछौँ भन्दा नि अहिले चाहिँ यहाँ यो भात खाँदैछौँ। सानो बट्टामा भात पाउँदो रहेछ पपायसमा, दालसँग नि
खानाको आइसक्रिम।
खाना खाएछौँ यस्तो बट्टामा। अनि यो अचार चाहिँ हामीले घरबाटै लिएर हिँडेको थियौँ एज युजल, अनि त्योसँग खाँदैछौँ। अहिले चाहिँ 1 बज्न लागेको छ रातिको, 1:30मा चाहिँ हिँड्छ कि। अघि किनेको थियौँ, उड्नुभन्दा अगाडि खानुपर्छ भनेर, अनि त्यही खाएको। अब तर यहाँ बोर्डिङै सुरु भएको छैन। बोर्डिङै सुरु नभएपछि कसरी कलेज जानु? आज चाहिँ नेक्स्ट डे, अनि हामी नर्थ क्यारोलिनामै छौँ। अनि नर्थ क्यारोलिनामै यहाँनिर होटल लिएर बसेको थियौँ। यो होटल माइक्रोटेल कि समथिङ के अरे, फ्लाइट क्यान्सल भयो, त्यही भएर जाउँ सानो यहाँबाट निस्केको अब हामी चाहिँ। अनि एकदम भोक लागेको अवस्था, अहिले दिउँसोको 1 बज्न लागेको छ। अनि यहाँदेखि नजिकै नेपाली रेस्टुरेन्ट रहेछ, अनि त्यहाँ खाना पाउँदो रहेछ, I mean दाल भात टाइपको खानालाई जाँदैछौँ। यस्तै भयो, बिजोग रमाइलो भन्दै थिएँ हिजोसम्म चाहिँ बिजोगै भयो। अनि यहाँदेखि 7 बजीतिर अहिले हामी घरै फर्किन्छौँ होला क्लिभल्यान्ड, खानासाना खान्छौँ अनि एयरपोर्टतिर जान्छौँ। अचम्म भयो, अचम्म भयो, अचम्म प्लस बिजोग बिजोग बिजोग। 3 साढेसम्म एयरपोर्टमा बसेर होइन, अनि फेरि यता आएको हामी, यता आएर सुतौँ भनेर। मायामी घुम्न हिँडेको मान्छे हामी नर्थ क्यारोलिना घुम्दैछौँ है साथीहरू। नर्थ क्यारोलिना चार्लोटदेखि अलिक टाढाको यो रेली के के भन्ने ठाउँ रहेछ। चार्लोट हुनु त साथीहरू थिए मेरा, त्यहाँनिर भेट्थेँ म। एभरेस्ट नेपाली किचन आएको छौँ। Let's see खाना कस्तो पाउँछ। हामी चाहिँ यहाँभित्र आएर बस्यौँ भने एकदमै राम्रो रहेछ यो भाइब दिन खोज्नुभएको उहाँहरूले, नेपाली गाना ब्याकग्राउन्डमा। गुरुङ कटेज हामी अस्ति बसेको, अस्ति भन्दा पनि 2 वर्ष भइसक्यो नि स्याम। फोटोहरू मजाले राख्नु भएको रहेछ। अहिले चाहिँ हाम्रो मसला चिया आएको छ। अनि यहाँ गेम हेरिरहेछौँ युएसएको इन्डियासँगको, राम्रो खेलिरहेको छ युएसले भनौँ न। हाम्रो खाना चाहिँ आएको छ। अनि खाना सेट चाहिँ मटनमा हो, हेर्दा चाहिँ सिम्पल छ। स्याम चाहिँ खाँदैछ, मिठो छ अरे होइन, मिठो छ अरे।
मिठो छ।
अनि यहाँनिर डल्ले खोर्सानीको अचार हामीले आफै बोकेर हिँडेको अचार हो यो चाहिँ। कहाँ हिँडेको कहाँ आएर खाना खानु पऱ्यो, ठिकै छ। अब we gonna enjoy our food. अनि एकछिन बस्छौँ होला यहीँ 1 घन्टा जस्तो, अनि एयरपोर्टतिर निस्किन्छौँ होला। उबर आयो हाम्रो चाहिँ, उबर पनि टेस्ला आएछ घरको जस्तै। हामी चाहिँ एयरपोर्ट आइपुगिसक्यौँ। हामी चाहिँ एयरपोर्टभित्र यो एकदमै राम्रो ठाउँ भन्दै गफ गर्दै हिँडिरहेको छौँ भित्रभित्रै यो। अनि फेरि यहाँ पार्किङ गराज पनि रहेछ दुईतिर, एउटा टर्मिनलदेखि अर्को टर्मिनलमा जानेतिर मजाको रहेछ, एकदमै राम्रो। अहिले चाहिँ हामी एयरपोर्टभित्र छिरिसक्यौँ। अनि यहाँ कफी अर्डर गरेर वेट गर्दैछु म चाहिँ। स्याम चाहिँ पर हाम्रो गेट बसिरहेको छिन्। अनि त्यता गएर अब यो भिडियो एडिट गर्न थाल्नु पऱ्यो म चाहिँ। मेरो कफी चाहिँ आइसकेको रहेछ। अनि नाम चाहिँ नगन अरे गगन भनेको यो चाहिँ एकदमै लार्ज हो। अनि यही सेयर गरेर खान्छ मैले। अनि फेरि एक डेढ घन्टा पछाडि अर्को लार्ज मगाएर खानेछौँ। अब यही भिडियो एडिट गर्न थाल्नु पऱ्यो म चाहिँ। अनि यो भिडियो रिलिज हुँदा ओर्दा चाहिँ हामी अर्को एयरपोर्ट पुगेको हुन्छ मलाई। हाम्रो यसपालि कहानी पुरै खतरा भएको छ। के हो, पुरै अर्काको सर्ट ओढेर जाडो भएर चिसो भएर यहाँनिर हामी सुनिता राई श्रेष्ठको ब्लग हेर्दै बसिरहेछौँ। यो ब्लग हेरिसकेर चाहिँ अनि हाम्रो ब्लग एडिट गर्न थाल्नु पऱ्यो म चाहिँ। रमाइलो लाग्छ उहाँहरूको ब्लग हेर्न मलाई, तपाईँहरू पनि खुब हेर्नुहुन्छ होला। अनि यहाँ सुनिता बहिनी चाहिँ बिरामी हुनुहुँदो रहेछ, गेट वेल सुन। अनि हाम्रो चाहिँ अझै छ 2-3 घन्टा टाइम। अब यो ब्लग हेरिसकेर चाहिँ एडिट हाल्नु पऱ्यो हाम्रो। भिडियो पनि अलमोस्ट डन भइसकेको छ, अब थम्बनेल बनाउन मात्र बाँकी छ। अनि प्लेन पनि आइसक्यो, अब 20 मिनट जतिमा बोर्डिङ सुरु हुन्छ होला हाम्रो चाहिँ। यो प्लेनले हामीलाई अर्कै ठाउँमा लान्छ अनि त्यस पछाडि मात्र हामीलाई घर लान्छ। अनि यो ब्लग पनि अब यहीँ गर्नु पऱ्यो, तपाईँहरूलाई अब एकैचोटि घर पुगेर मात्र अर्को ब्लगमा भेट्नु पऱ्यो। अनि या thank you for watching. अनि यस्तै भयो, बिजोग रमाइलो भयो। यहाँनिर ब्यागहरूलाई एज अ सानो टेबल जस्तो बनाएर एडिट गर्दैछौँ। Thank you. अनि सब्सक्राइब गर्नुभएको छैन भने don't forget to subscribe है त। Take care.